हेलो एन्ड नमस्ते सबैजनालाई। तपाईहरु हेर्दै हुनुहुन्छ मेरो गुरुकुल युट्युब च्यानल र तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि म तपाईहरुको सामु एउटा राम्रो र रमाइलो भिडियो ल्याएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, भिडियो एकदमै फन्नी रहेको छ। आज हामीहरूले यस भिडियोमा टिकटकमा भएका फन्नी भिडियोमा गरेका फन्नी कमेन्टहरूलाई लिएर आइसकेका छौँ। कृपया भिडियो एकदमै रमाइलो रहेको छ, भिडियोको अन्तिमसम्म रहिदिनु होला र तपाईहरुलाई भिडियो कस्तो लाग्छ कृपया अन्तिममा भिडियोमा कमेन्ट गरिदिनु होला र यदि भिडियो मनपर्छ भने भिडियोलाई सक्दो सेयर र लाइक गरिदिनु होला।
चलिए शुरू करते हैं।
कति आनन्द छ है, दिमाग नि छैन, टेन्सन नि छैन। अब हस्पिटलले सक्दैन, सिधै चितामा हाल्नुपर्छ अरे बुढापाखाले भनेको।
अब त हार खाए, तिमी पहिला जस्तो हुने आश छैन। हरायो मुस्कान, हरायो खुसी, आज म हाँस्दैन। तिमी मेरो लागि आकाशको तारा जो आएको छ मेरो यो आँखाको अगाडि, हेरेरै चित्त बुझाउँछु म छुने।
डाक्टरले कहिलेसम्म ठिक हुन्छ भन्नुभएको छ? बिरामी भएर भिडियो हेरेर हाँस्दै थिए, घरकाले यसलाई सन्चो भएछ भनेर भाँडा माझ्न पठाए। यो गीतमा डान्स गर्नुपर्ने रहेछ, म भने कानमा इयरफोन लगाएर रुन्थे।
युद्ध शास्त्रमा म परिपक्व, मलाई बेकारको अर्थी नदे। सन् 1994मा जन्मेको थिएँ म, जन्मेको दिनदेखि पृथ्वी माझी औलामा घुमाउँदैछु, रोक्दिन बे त गर्छ से के। गर्दनको बिचमा छुरीलाई गाडेर सरर सरर तलसम्म तानेर लम्बा चौडा तेरो छातीलाई चिरेर धर्किँदै गरेको मुटुलाई झिकेर ज्यान तेरो लिइदिन्छु त्यहीँ त गर्छ से के।
मलाई मात्रै रहेछ खानु र हग्नु मात्रै आउने। ए अब देउडा दोहोरी हामीले सुन्नु पर्यो।
खत्म, बाय बाय टाटा।
म किन भाइरल हुन्न भनेको त पालो बुढाबुढीको पो रहेछ।
किन लगाइनौ फुली मेरो याद आएन र एठुली पानी परेको, तिम्रो याद आयो र बेसी चरेको, तिम्रो याद आयो र इन्द्रेणी आएको।
आहा, कति राम्रो प्रस्तुति, यस्तो प्रतिभा त लुकाएको भए राम्रो हुन्थ्यो। यो हेर्नु भन्दा त बरु एकछिन डोजरले बाटो खनेको हेर्न जान्छु।
चुप कर बे कुत्ते।
आफू त अन्धो मान्छे, कमेन्ट पनि छामेर पढ्दैछु।
चाहेको थिएँ तिमीसँगै जीवन कटाउनलाई, तर कहिले सकिएन दिलमा अटाउनलाई। चाहेको थिएँ तिमीसँगै जीवन कटाउनलाई, तर कहिले सकिएन दिलमा अटाउनलाई। सधैँ चाहे।
कुन रोग लागेको हो कसैले भन्न सकिन्छ भनिदिनु पर्यो। कहिलेसम्म ठिक हुन्छ भन्यो डाक्टरले। औषधिले सन्चो हुँदैन भाइलाई, करेन्ट लाउनु पर्छ।
चौबिसै घन्टा अनलाइन देख्छु, बोल्न चाहिँ भुल्दैन। वाइफाई भएर हो कि एसएमएस गर्न अर्को भएर हो, एसएमएसै गर्दैनौ। बोल माया एसएमएस गर, तिम्रो एसएमएसको पर्खाइमा बसेछु। तिम्रै एसएमएसको पर्खाइमा बसेछु।
यसरी घुँडाबाट आँसु झर्ने गरी गीत नगाउ त कान्छा। घरको कुल पितृ बिग्रिएपछि कसको के लाग्छ र, कसको के लाग्छ र मेरो भाइ। खास त्यो दिन बाबा उता फर्केर सुतेको भए।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
है धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु, जानु जानु जानु।
होइन, यो हनुमान पत्रकार हो कि गायककार हो?
अरे कहना क्या चाहते हो?
को होलान् त यी व्यक्ति? यति राम्रो कोट प्यान्ट लाउँदा पनि बाख्रा चराउने जस्तो देखिने। अब यो मान्छेलाई पत्रकार भन्ने कि गायक भन्ने? स्वर फेरि कुकुरले पादे जस्तो छ।